दर्शकबिन, चरम गरिबीबाट गुज्रिएका परिवारको आर्थिक अवस्था माथि उकास्न सुनौलो भविष्यको परिकल्पना गर्दै रोजगारीको लागि साइप्रस गएकी म्याग्दीकी सीता बराइली अहिले साइप्रसमा मृत्युसँग लडिरहेकी छन्। सीता रोजगारीको लागि साइप्रस पुगेको 7 महिनामै उनको हात खुट्टा चल्न छोड्यो। ऋण कर्जा गरेर धन कमाउने ठूलो सपना बोकेर परदेशीकी सीताले आफू जाँदा लागेको ऋण तिर्न नपाउँदै बिरामीले थला परिन्। उपचारमा खटिएका चिकित्सकका अनुसार अपरेसन गरेर एउटा खुट्टा काट्नुपर्ने अवस्था देखिएको छ। सीताको उपचारमा ठूलो रकम लाग्ने देखिएको छ। उपचारका क्रममा आर्थिक अभाव देखिएको छ। आर्थिक समस्याकै कारण उनको उपचारमा समस्या पैदा भएको हो। परदेशी भूमिमा यस्तो पीडादायी समस्याबाट गुज्रिनु पर्दा परिवार अत्यन्तै पीडामा छ। परिवारको एक सदस्य परदेशी भूमिमा बिरामीले थलिएर छटपटाइरहँदा सीताको परिवारजनले आफूलाई सम्हाल्नै सकेका छैनन्। हाल उनी सहयोगी मनहरूबाट सहयोगको अपेक्षा गरेकी छन्। सहयोग सानो ठुलो हुँदैन। साइप्रसमा मृत्युसँग लडिरहेकी सीतालाई सबैले सक्दो सहयोग गरिदिनुहोला। विशेष गरी साइप्रसमा बस्नुहुने सम्पूर्ण नेपालीले उनको सहयोगको लागि भूमिका निर्वाह गरिदिनुहोला।